होइन, यो बाँचेकै यसैको लागि त हो।
आज यो बिहानको सोमा यहाँ अडियन्सलाई भेट्न आउँदाखेरि जति माया देखाइदिनु भइरहेछ नि, यति एक्सप्रेसै गर्न सकिरहेको छैन।
म अहिले फाइनली एउटा रिलिफ भयो जस्तो फिल भइरहेको छ सबैजनाको माया देखेर।
पललाई दिमागमा राखेर निस्किनु भएको छ जस्तो लाग्छ मलाई त्यो क्यारेक्टरलाई।
एकदम राम्रो लाग्यो होइन, यो जातीय विभेद विरुद्धको फिल्म रहेछ, त्यो हेरेर अब मैले चाहिँ धेरै नलेज पाएँ होइन, अब एकदम राम्रो छ।
धेरै नै राम्रो छ फिल्म, यसको स्टोरी एकदमै राम्रो छ है, धेरै राम्रो छ फिल्म।
हुँदैन।
कसको एक्टिङ चाहिँ एकदम मन पर्यो?
प्रदीप खड्काको एकदमै राम्रो उसको क्यारेक्टर छ जुन त्यो आर्यन सिग्देलको पनि धेरै नै राम्रो छ है, उसको राम्रो, तर धेरै राम्रो छ।
पललाई पललाई
Thank you.
पललाई
कस्तो लाग्यो?
Thank you, thank you. ए अरू सो पनि लाउनुपर्छ, अहिले तोडफोड गरेर भएन नि त होइन।
कस्तो लाग्यो?
खै हाम्रो आर्टिस्टहरू खै, टिमहरू खै हाम्रो? हजुर, ए फिल्म कस्तो लाग्यो? के चाहिँ मन फेरि फेरि यताबाट घुमेर छिर्न पर्ला जस्तो फेरि।
यो फिलिङ कसरी सेयर गर्नुहुन्छ प्रदीपजी?
एकदम रमाइलो लाग्छ, बाँचेको जस्तो लाग्छ होइन। यो यत्रो 6 महिना 8 मिहिनेत गरिन्छ अनि जब माया पाइन्छ, सक्सेस भइयो, सेभ भइयो भनेर बाहिर जाने रे। ल आउनुहोस् बाहिर जाउँ।
कस्तो लाग्यो?
मैतेको रोल बबाल छ, मैतेले गौमाया नपाए पनि फिल्म बबाल छ।
कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदम सुपरहिट होस् है।
दामी छ।
जात व्यवस्थाको बारेमा एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
Good movie.
एकदम राम्रो लाग्यो। अझै पनि हामीले जातीय विभेद
एकदम धेरै राम्रो। अहिलेसम्म यस्तो फिल्म मैले हेरेको थिइनँ।
कस्तो लाग्यो? राम्रो छ। हजुर, कस्तो लाग्यो?
एकदम बेस्ट।
कस्तो लाग्यो?
फिल्म एकदम यथार्थ वास्तविक, एकदम दामी, एकदमै मन छुने फिल्म छ। एकचोटि
कस्तो लाग्यो? एकदम राम्रो।
बबाल बबाल एकदम बबाल, एकदमै दामी बबाल।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
फिल्म दामी छ। भएन क्या?
कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी छ, दामी छ। मैले बाटोको दामी छ, सबैजना हेर्न आइदिनु होला।
ओके, कस्तो लाग्यो?
फिल्म चाहिँ एकदमै राम्रो बनेको छ है।
हजुर, ओके, कस्तो लाग्यो?
राम्रो छ।
ओके, कस्तो लाग्यो? कस्तो लाग्यो?
जातीय विभेद अन्त्य गर्नै पर्छ हामीले।
ओके, कस्तो
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सर? कस्तो लाग्यो सर?
एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? पनि लिएर आउनु पर्यो भनिदिनु दिनेश राउत सर। हजुर।
र यो अडियन्सहरूको जुन यो साथ छ, समर्थन छ, यो लभलाई कसरी लिनुहुन्छ तपाईँ?
अब यो नो वर्ड्स होइन, यो बाँचेकै यसैको लागि त हो।
फिल्म एकदम राम्रो छ, सबैजना एकखेर हेर्न आइदिनु होला। फिल्म भन्ने भन्दा धेरै राम्रो छ।
र उहाँको एक्टिङ कति समयपछि हेर्नुभयो आर्यन सिग्देलको?
4-5 वर्ष पहिला मैले पहिला उसमा टिभी फिल्ममा आउने रातभरि फिल्म हेरेर बस्थेँ उहाँको फिल्म। अमेरिकातिर हराउनु भएको थियो, अहिले आएर एकदम राम्रो फिल्म खेल्नुभयो।
ठिक छ नि, त्यतिको ज्ञान पनि राम्रो।
उहाँको एक्टिङ ओभरअल फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
ओके,
एकदम राम्रो।
उहाँको एक्टिङ, उहाँको क्यारेक्टर र उहाँको ओभरअल फिल्म कस्तो लाग्यो त्यो भनिदिनु पर्यो।
एकदमै राम्रो छ, बेस्ट एकदम, सबैजना आएर हेरिदिनु होला, एकदमै राम्रो छ।
Thank you, thank you.
ओके, र एक्टर आर्यन सिग्देलले पनि एकदम लामो समयपछि हलमा यो खालको अडियन्सहरूको साथ पाउनु भएको थियो, कतिको भोको हुनुहुन्छ तपाईँ यसको लागि?
हजुर, भोको त त्यो जुन दिनबाट किस्मत रिलिज भयो त्यो दिनदेखि नै भोको होइन, त्यो भोक कहिले मर्दो पनि रहन्छ। अनि त्यो भोक चाहिँ नि अहिले उहाँहरूले पुरा गरिदिनु भएको छ जुन, तर यो आउने भएको भन्दा नि यो सिनेमा हेरिसकेपछिको जुन उहाँहरूको उत्साह छ, जुन एउटा रिभ्यू आएको छ, जुन एउटा एक्साइटमेन्ट उहाँहरूले देखाउनु भएको छ सिनेमा हेरिसकेपछि, त्यो चाहिँ अझ मेजर चिज हो।
र फिल्ममा एकदमै स्पेसल रिभ्यू चाहिँ के पाउनुभयो अडियन्सबाट, किन फर्स्ट डेको फर्स्ट अडियन्सहरूबाट?
अब मैले चाहिँ नि रिभ्यू उहाँहरूसँग डाइरेक्ट रिभ्यू लिन पाइरहेको छैन, तर हामी हलमा त्यहाँ कुरेर बसिरहेको थियौँ बत्ती कतिखेर बज्छ भनेर, तर उहाँहरूको त्यो बेलामा पिन ड्रप साइलेन्स अनि लास्टमा त्यो क्ल्याप त्यो चाहिँ सुन्न पाएको थियौँ भनेपछि त्यो रिभ्यू राम्रो नै रिभ्यू हो।
ओके, र एकदम केमा बढी इन्टरटेन गर्नुभयो रहेछ उहाँहरूले तपाईँहरूले अब्जर्भ गर्दा?
उहाँहरूले सायद मैतबहादुरको क्यारेक्टरमा इन्जोय गर्नुभएको जस्तो लागेको छ मलाई, किनकि त्यहाँ अहिले हामीले त्यहाँ उहाँहरूसँग त्यो हलभित्रै भेट्दाखेरि चाहिँ नि तपाईँको क्यारेक्टर दामी लाग्यो भन्दै थियो होइन, त्यसलाई चाहिँ इन्जोय गर्नुभएको
र यो आजको बिहानीले चाहिँ के देखाउँछ जस्तो लाग्छ तपाईँलाई, जुन हलमा अडियन्सहरूको उपस्थिति छ र जुन रियाक्सन छ त्यसबाट तपाईँहरूलाई कस्तो एक्सपेक्टेसन छ?
अब मर्निङ सो त डे भन्छ होइन, अब बिहानको जुन एक्साइटमेन्ट र बिहानको यो पब्लिकको जुन एउटा रेस्पोन्स छ त्यसले चाहिँ सिनेमा चाहिँ एकदम राम्रो हुन्छ भन्ने कुरा चाहिँ देखाउँछ।
Okay, thank you so much, all the very best. Thank you so much यार सबैजनालाई।
हस्, thank you, thank you.
Thank you, thank you, thank you. अडियन्सहरूसँग हुनुहुन्छ गौमाया एन्ड मैया, अञ्जना बराइली र परीक्षा लिम्बू। कङ्ग्रेचुलेसन तपाईँहरू दुवैजनालाई।
Thank you दाइ, thank you.
र अडियन्सहरूले एकदम राम्रो रेस्पोन्स दिइरहनु भएको छ, उपस्थिति पनि राम्रो छ, कस्तो फिल भइरहेछ अञ्जना?
स्पेसलेस क्या, एकदमै के भन्ने जस्तो भइरहेछ। अस्ति हामीले मुभी हेरिसके पछाडि चाहिँ अडियन्सको रियाक्सन कस्तो आउँछ होला भन्ने भइरहेको थियो, किनभने हामी पनि थोरै अडियन्ससँगै बसेर मुभी हेरेको थियौँ। अनि त्यो दिन त्यस्तो साह्रै अडियन्सले रियाक्ट गर्नुभएको थिएन कि, अनि त्यो कुराले अलिक डर लागिरहेको थियो। तर आज यो बिहानको सोमा यहाँ अडियन्सलाई भेट्न आउँदाखेरि जति माया देखाइदिनु भइरहेछ नि, यति म एक्सप्रेसै गर्न सकिरहेको छैन।
हो, इमोसनल हुनुभएको छ र मुभीमा पनि तपाईँले एकदम इमोसनल क्यारेक्टर एकदम राम्रो गर्नुभएको छ, यता अलिकति रोमान्टिक क्यारेक्टर गर्ने हुनुहुन्छ, र तपाईँलाई कस्तो फिल भइरहेछ?
त्यस्तो त्यति बेला गरेको मेहनत, वर्कसपदेखि सुटदेखि प्रमोसनसम्म अहिले फाइनली एउटा रिलिफ भयो जस्तो फिल भइरहेको छ। सबैजनाको माया देखेर एकदमै ग्रेटफुल छु। अब अझै धेरै माया गरिदिनुहुन्छ होला, जसले हेर्नु भएको छैन फेरि गएर हेरिदिनु होला, त्यति नै भन्न चाहन्छु।
र हामी पुजारको आमा पनि हुनुहुन्छ है, र हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ। हजुरको शुभ नाम?
तारा शर्मा।
तपाईँले एकदम राम्रो काम गर्नुभएको छ, बधाई छ।
धन्यवाद। मलाई पनि अलिकति डर लागिरहेको थियो, तर म पुजार सार्कीमा एउटा पुजार्नी आमाको रोल गर्न पाएँ होइन, आर्यन सिग्देलको आमाको रोल गर्न पाएँ, मलाई आफूलाई एकदमै खुसी लागेको छ। र अनि आज यो हलमा आएर यो पब्लिकको माया देखेर मलाई अझै लाग्यो कि हामी हिट भयौँ भनेर म धेरै खुसी छु। अनि सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, हाम्रो पुजार सार्की टिमलाई धेरै माया दिनुहोला। धन्यवाद।
फिल्म धेरै राम्रो छ, सबैजना एकखेर आइदिनु होला, राम्रो छ, हेरिदिनु होला।
Thank you, thank you, thank you, thank you.
धन्यवाद भाइ, धन्यवाद।
र ओके, र अञ्जना, यो मर्निङ सोच the days भन्छ नि, अबको दिन कस्तो सोच्नु भएको छ फिल्मलाई लिएर?
100 दिनसम्म यसरी नै आइराख्नु भयो हलमा अडियन्सलाई भेट्नलाई, यति धेरै नै अडियन्स।
यसरी नै यति धेरै मान्छेहरू
ओके, परीक्षा।
गोल्डन जुब्ली मनाउन पाइयोस्।
दिदीको मुखमा त दिदीले भने जस्तै अझै धेरै माया गरिदिनुहोस्, यसरी नै 100 डेजसम्म पनि सबैजनाले हेरिदिनुहोस् जस्तो लागेको छ।
Okay, thank you so much, all the very best. Thank you, thank you.
Thank you दाइ, thank you.
Pujar सार्कीका director साहब हुनुहुन्छ, तपाईँलाई बधाई छ। फिल्मको बिहानको सोमा हेर्ने दर्शकहरूले सकारात्मक प्रतिक्रिया दिनुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, होइन, मलाई त अब दर्शकको माझमा पुगिसकेपछि कस्तो प्रतिक्रिया आउला भन्ने एउटा चाहिँ डरसँगै एउटा के होला भन्ने थियो। त्यो आधारमा जुन हिसाबले दर्शकले प्रतिक्रिया दिनुभएको छ, एकदमै हामीले सोचेको भन्दा पनि बढी राम्रो लाग्यो भन्ने हिसाबको प्रतिक्रिया पाइरहेको छु। त्यो आधारमा त एकदमै खुसी छु।
यो प्रतिक्रिया तपाईँको अपेक्षित हो कि अनपेक्षित हो?
होइन, मलाई त जहिले पनि जुनसुकै चलचित्र बनाउँदाखेरि पनि दर्शकको प्रतिक्रिया कस्तो आउला भन्ने हिसाबको डर नै हुन्छ। ए राम्रो आउँछ भन्ने हिसाबको कन्फिडेन्स मलाई हुँदैन, के होला भन्ने नै हुन्छ। दर्शकको माझमा पुगिसकेपछि बल्ल थाहा हुन्छ, फर्स्ट सो आइसकेपछि, फर्स्ट सो हेरिसकेपछि दर्शकको प्रतिक्रिया आइसकेपछि। यसपालि पनि त्यही नै फिल भयो।
दर्शकको पहिलो सो पछिको जुन खाले प्रतिक्रिया आएको छ, एकदमै उत्कृष्ट चलचित्र भन्नुभएको छ। यो चाहिँ एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिसम्म हेर्छु भन्ने खाले दर्शक पनि मैले यहाँ पाएँ। त्यो आधारमा चाहिँ दर्शकले मन पराउनु भयो भन्ने मलाई लागिरहेको छ। त्यो हिसाबमा खुसी छु भनौँ न।
र धेरै जसोले चाहिँ मैतबहादुरको क्यारेक्टर, अभिनेता प्रदीप खड्काको क्यारेक्टर चाहिँ उहाँहरूको फेभरेट भएको रहेछ होइन?
हजुर, हो हो,
तपाईँले अरू क्यारेक्टरलाई चाहिँ त्यो रूपमा किन अलिकति देखाउन चाहनु भएन?
होइन, फिल्मको कथावस्तु अनुसार, पात्र अनुसार मैतबहादुर प्रदीपको क्यारेक्टरले जुन इन्टरटेन गराउँछ, थ्रु आउट फिल्मभरि इन्टरटेन गराउँछ, त्यो आधारमा पनि दर्शकले अलिकति मैतबहादुरलाई बढी मन पराउनु भएको छ। तर सिनेमाको कथावस्तुको आधारमा, पात्रले गर्ने भूमिकाको आधारमा पुजार क्यारेक्टर आर्यन सिग्देललाई पनि त्यत्तिकै रुचाउनु भएको छ र सँगसँगै पल शाहलाई त अत्याधिक नै रुचाउनु भएको छ जस्तो लाग्छ मलाई। जुन क्लाइमेक्स सिनसम्म आइपुग्दाखेरि अर्कै हिसाबको फिल गरेर निस्किनु भएको छ, पललाई दिमागमा राखेर निस्किनु भएको छ जस्तो लाग्छ मलाई त्यो क्यारेक्टरलाई।
र तपाईँहरूले जुन प्रमोसनल क्याम्पेनमा र ट्रेलर गीतहरूमा जुन फिल्मको चुरो कथा थियो त्यो चाहिँ लुकाउनु भएको रहेछ होइन?
हजुर,
त्यसलाई चाहिँ किन तपाईँहरूले रिभिल नगर्नु भएको?
होइन, हलमा आइसकेपछि दर्शकलाई केही न केही सरप्राइज त गराउनु पर्यो नि त, होइन?
ओके
ए हामीले ट्रेलरमा हेरेको, टिजरमा हेरेको जे थियो त्यही नै रहेछ, त्यहाँभन्दा केही पनि रहन्छ त भन्ने दर्शकको माझमा पुग्ला भन्ने हिसाबले, दर्शकले त्यसरी लिइदिनु होला भन्ने हिसाबले पनि दर्शकलाई केही न केही सरप्राइज त दिनुपर्छ भन्ने हिसाबले पनि लुकाएको। र त्यो कथावस्तु फेरि पहिल्यै ओपन गर्दाखेरि ओभरअल फिल्मको कथावस्तुले दर्शकलाई फेरि हलमा पुगिसकेपछि त्यो रिलेट नगर्ला, नछुला अथवा मन नपर्ला भन्ने हिसाबले पनि त्यो कुरालाई हामीले अलिकति सस्पेन्स राखेका थियौँ। त्यो सस्पेन्स के हो भन्नका लागि चाहिँ हलसम्म गएर हेर्न अहिले नभ्याउनु भएको दर्शकलाई चाहिँ अनुरोध गर्छु यो चलचित्र हेर्नको लागि चाहिँ।
ओके, र फिल्म इन्टरटेनिङ त छँदैछ, त्यो सँगसँगै अलिकति गहन गम्भीर विषय पनि उठाउनु भएको छ।
हजुर,
यो फिल्मले उठाएको विषयलाई तपाईँ कुन रूपमा चर्चा परिचर्चा होस् उठोस् भन्ने चाहनुहुन्छ?
होइन, एज अ सिनेमा मेकर समाजमा अहिले पनि भइरहेको विभेद, जातीय विभेद विरुद्धको मैले आफ्नो चलचित्र मार्फत मलाई लागेको मेरो आफ्नो भोइस उठाएको छु, होइन? यो पश्चात मेरो आफ्नो सोच चाहिँ अर्को चलचित्र माध्यमबाट यो विषयमा मैले चलचित्र बनाउन नपरोस् भन्ने हिसाबले यो चलचित्र गरेको हो। त्यो डेप्थमा गएर मैले आफूले बुझेको र मेरो राइटरले बुझेको आधारमा त्यो चलचित्रलाई मैले बनाएको छु, होइन? अब दर्शकले यसलाई कसरी लिनुहुन्छ, यो हाम्रो के अरे सोचलाई अथवा हाम्रो यो बुझाइलाई कसरी लिनुहुन्छ, यो दर्शकको हातमै छ। त्यसको प्रतिक्रिया बरु प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ म आश गर्छु।
Thank you so much, धन्यवाद, अल the best.
हजुर।
मुख्य कलाकार मध्येका एक हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर सर नमस्ते।
बिहानदेखि तपाईँ पनि हलमा हुनुहुन्छ, अडियन्सको रेस्पोन्स कस्तो पाइरहनु भएको छ, तपाईँको क्यारेक्टरलाई लिएर के भन्नुभएको छ?
एकदमै पोजिटिभ छ, राम्रो छ होइन। अब मेरो मात्रै होइन, टोटल टिमको कामलाई एकदमै चाहिँ नि दर्शकहरूले एप्रिसिएट गरेका छन्, राम्रो खुसी लागिरहेको छ।
र यो फिल्म सुट कसरी गर्नुभएको थियो? एकदम त्यति बेलाको लगभग 42-46 समय सालतिरको कथा उठान गरेको छ र अहिलेको पनि छ, त्यतिखेर सुट गर्दा कस्तो लागेको थियो तपाईँलाई?
मैले त 42-46को पनि भोगेँ हो होइन। त्यसले गर्दाखेरि यो पटक जुन हामी त्यो विषयवस्तुमा फर्केका थियौँ कास्कीकोटमा होइन, त मलाई के लाग्यो भने मैले त हिजोको त्यो सबै मलाई चाहिँ के भन्छ त्यो नस्टाल्जिया जस्तो भयो क्या, त्यो सबै सम्झनाहरू आयो, त्यो पलहरू, त्यो क्षण होइन। अनि जे होस् अहिले जुन हाम्रो टिमले, त्यसको जुन राइटरले त्यो कुरालाई एकदमै ढिटो रूपमा उतार्ने प्रयास गरेको पाएँ होइन। त्यसो गर्दाखेरि मलाई त एकदमै गर्व लाग्यो, खुसी लाग्यो, किनभने अझै पनि त्यस्ता कुराहरू छँदैछ होइन। त्यो जुन व्यवस्था बदलिए तापनि होइन, अझै पनि त्यो छ, कता कता छ होइन। त्यसले गर्दा पनि मलाई यो सब्जेक्टमाथि काम गर्दा पनि रमाइलो लाग्यो।
हस्, thank you so much, all the best, thank you.
धन्यवाद।